कला केवल सिर्जना होइन, भविष्यको सम्भावना पनि हो। रंग, रेखा र आकृति मार्फत भावना अभिव्यक्त गर्ने अवसर पाएका विद्यार्थीहरू अहिले एउटै मञ्चमा उभिएका छन्। काठमाडौँ महानगरपालिकाले शिक्षामा सिप कार्यक्रम स्केचिङ एण्ड स्कल्पचर 2026 ललित कला प्रज्ञा प्रतिष्ठानमा सञ्चालन गरेको छ। यसमा विद्यार्थीले तयार पारेको स्केच र मूर्तिकलाको प्रदर्शनी राखिएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले शिक्षामा सिपलाई विकास गर्ने र प्रवर्धन गर्ने उद्देश्यले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा स्केचिङ एण्ड स्कल्पचर 2026 कार्यक्रम आयोजना गरेको छ, जहाँ 500 भन्दा बढी विद्यार्थीहरू सहभागी भएका छन् र सहभागी विद्यार्थीहरूले अनेक विभिन्न माध्यमिक विद्यालयका विद्यार्थीहरूले आफ्नो सृजनात्मक कलाहरू झल्काउने अवसर पाएका छन्, जस्तै मूर्तिकला, चित्रकला र अन्य कलाहरू झल्काउने अवसर पाएका छन्। र उनीहरूले पढाइभन्दा फरक ढङ्गले एक हप्तामा एकचोटि भए पनि यस्तो कार्यक्रमहरू आयोजना गरेर उनीहरू सहभागी हुन पाउँदा उनीहरूले खुसी व्यक्त गरेका छन् र आफ्नो कला देखाउने प्रयास गरेका छन्। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
हाम्रो दुईटा क्लब थियो, एउटा यो यस्तै आर्टको भयो, अर्को मेकअपको भयो। हामी चाहिँ मेकअपकोबाट, अनि यो अब हाम्रो साथीहरूको यस्तै यस्तै एक्टिभिटीहरू हेर्न आएको यहाँ चाहिँ। यस्तै यस्तै स्टुडेन्टलाई काम लाग्ने खालको एक्टिभिटीहरू ल्याओस् होइन स्कुलमा पनि, मतलब अब पढाइभन्दा अरू अरू पनि, ताकि त्यसले पनि त्यसबाट पनि हामीले नयाँ नयाँ ज्ञान सिक्न सकोस्, त्यो पढाइभन्दा बाहिरको कुराहरू पनि सिक्न सकोस्, हाम्रो जीवनमा त्यो काम लाग्ने होस्, त्यस्तै त्यस्तै।
धेरै राम्रो लागेको छ।
एकदम सबैजना धेरै क्रिएटिभहरू छन्, क्रिएटिभहरू के अरे ड्रइङहरू छ, एकदमै राम्रो राम्रो छ सबै। हामीले यस्तो गरेर चाहिँ अरूहरूलाई त्यो आफ्नो क्रिएसनहरू देखाउन सक्छौँ अनि यसरी नै मनपर्ने मान्छेहरूलाई बेच्न पनि सक्छौँ।
ललित कलाले चाहिँ विशेष गरी चाहिँ विद्यार्थीहरूको कलालाई प्रस्फुटन गराउने, विद्यार्थीमा भएको कला क्षमताहरूलाई चाहिँ देखाउने हो। कसैले भन्न नसकेका कुराहरू चाहिँ चित्र मार्फत, कसैले मूर्ति मार्फत, मूर्तिकलाहरू देखाएर गर्दछन्। विद्यार्थीको भित्री क्षमतालाई देखाउनको लागि नै गर्ने हो। यो बेसिक मात्रै भइरहेछ, यसलाई चाहिँ अझ बढावा दिएर 9, 10, 11, 12 सम्म बढाउन सकियो भने साँच्चै एउटा सिपयुक्त विद्यार्थी चाहिँ उत्पादन हुन्छ भन्ने मलाई लाग्छ है।
9 क्लासमा यो कुरा सिकाएँ बच्चाहरू, अहिले उनीहरू 10 क्लास पुग्यो, यसपालि 10 क्लासमा छैन। उनीहरूले जे सिक्यो त्यो स्टप भयो। अब कसैले पर्सनल्ली आफैले गरे मात्रै छ, त्यसलाई कन्टिन्यू दिनुपर्ने हुन्छ। अब यो 10 क्लासमा त अब हामी एसी दिनु परेन, क्लास छैन। अब तल्लो क्लासमा पनि अब एक वर्ष हामीले जस्तै अब तल we Friday भने 4देखि नै स्टार्ट छ, तर 4मा डान्स सिक्यो, 5मा गऱ्यो छैन कि। अब त्यसलाई नै जसलाई जसलाई इन्ट्रेस्ट छ त्यसलाई कन्टिन्युटी गऱ्यो भने अझ राम्रो हुन्छ यो।
त्यही अब हामी त सहकार्य गर्ने नै हो, उहाँहरूसँग सहकार्य गर्ने र उहाँहरूले अब यो विषयमा जसरी राख्नु भएको छ सम्भवतः यो वर्ष पनि हुन्छ होला र यसलाई चाहिँ हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। र यो अघि नै मैले भनिसकेँ, यो खालि कला सिक्ने भन्दा पनि यो चाहिँ सृजनशील नागरिक बनाउने र आफ्नो कला, संस्कृति, सभ्यता, मौलिकता जोगाउने अभियान पनि हो र यो चाहिँ विद्यालय तहबाटै गरियो भने यसले राम्रो प्रभावकारी नतिजा पनि दिन्छ। र
शिक्षामा सिप कार्यक्रम अन्तर्गत 15 हप्ताको स्केचिङ एण्ड स्कल्पचर मोड्युलको तालिममा विद्यार्थीहरूबाट सृजनात्मक कलाहरू यस प्रदर्शनीमा राखिएका छन् र विद्यार्थीहरूले आफ्नो खुसी व्यक्त गर्दै पढाइको अलावा पढाइभन्दा पनि विभिन्न ढङ्गबाट यस्तो कलाहरू सिक्न पाउँदा उनीहरूको प्रतिक्रिया एकदमै राम्रो भेटिएको छ। र विद्यार्थीहरू मात्र नभएर शिक्षक तथा शिक्षिकाहरूले पनि यस्ता कदम, यस्ता कार्यक्रमहरू छिनछिनमा सञ्चालन गर्ने हो भने विद्यार्थीहरूको मात्र नभएर शिक्षकहरूको पनि इन्ट्रेस्ट र आफ्नो सोच परिवर्तन गर्ने अवसर उनीहरूले पाउने भनेर व्यक्त गरेका छन्। र यस्तो कार्यक्रमहरू निरन्तर गरिरहँदा विद्यार्थीहरूको सिप विकासमा पनि, सिप विकास सृजनात्मक सोचमा पनि ठुलो टेवा पुग्ने अपेक्षा यस प्रदर्शनीले देखाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।